नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। खरसाङ रोहिणी स्थित जिरो पोइन्टमा गएको पहिरोको कारण सडकको 50 फिट क्षतिग्रस्त, यातायात बन्यो ठप्प। जीटीए क्षेत्रका सरकारी कर्मचारीहरूले निष्ठापूर्वक कार्य गरी जीटीए को असल कार्यान्वयनमा सहयोग गर्न पर्ने जकसको निर्देशन। अर्कोतिर कर्मचारीहरूले सांगठनिक रूपले नै भविष्यमा पनि कार्य गर्ने जकसको मन्तव्य। अनि ब्लड क्यान्सरका रोगी 12औं श्रेणीका छात्र सन्दीप गुरुङको सहयोगमा हु केयर्सद्वारा जनतालाई आर्थिक सहयोग गरिदिने अपील। खरसाङ रोहिणीको जिरो पोइन्टमा हिज राति गएको ठूलो पहिरोले सडकको 50 फिट क्षेत्रलाई क्षतिग्रस्त पारेको छ भने उक्त सडकबाट यातायात ठप्प भएको छ।
खरसाङ स्थित रोहिणी रोडको जिरो पोइन्टमा हिज दिनभरि परेको पानीको कारण प्राय 8 बजे राति एउटा ठूलो पहिरो जाँदा रोहिणी रोडको प्राय 50 फिट क्षेत्रलाई क्षतिग्रस्त बनाएको छ। यहाँ गएको ठूलो पहिरोले सडकलाई सोरेर लगेको कारण अब उक्त सडक भएर यातायात नै असम्भव रहेको छ। यस सडकबाट अब साना वाहनहरू साथै मोटरबाइक समेत आवतजावत गर्ने स्थिति छैन। घटनाको समाचार पाउन साथै राति खरसाङ थानाका आइसी विजय तामाङ आफ्नो टोलीलाई लिएर घटनास्थलमा पुगेका थिए। उनले घटनास्थलको निरीक्षण गरी यातायात रोक्नको निम्ति जग्गा जग्गामा ब्यारिकेडहरू लगाएको थियो। घटनास्थलमा स्थानीय बासिन्दाहरूले पनि पुलिसलाई धेरै मद्दत गरेको उनले बताएका छन्। सिलगढीबाट आइरहेका धेरै संख्याका वाहनहरूलाई हिजो रात्रि पखबाट नै क्षेत्रबाट रोहिणीको मार्ग भई उँभो आउन नसक्ने जानकारी दिँदै मङ्पू मार्ग भएर आउनुपर्ने निर्देश दिएका थिए।
जितना भी छोटा छोटा गाड़ी है, माने सिलगुड़ी से दार्जिलिङ आया, यदि आने का इच्छा है तो आप लोग घैयाबारी, सुकुना, घैयाबारी और तिनधारे होकर आप लोग जा सकते हैं। लेकिन इस रास्ता से अभी गाड़ी बिल्कुल बंद कर दिया है हम लोग। बहुत रिस्की है, इस रास्ता अभी दार्जिलिङ नहीं जा सकता है। माने जितना भी बड़ा गाड़ी है ये लोग को हम लोग बोल दिया है, रिक्वेस्ट करता हूँ हम लोग कि आप लोग थोड़ा मिरिक से चला जाइए, नहीं तो मंगपू से चले जा सकते हैं आप। हाँ, हम लोग का थोड़ा अंदाज ऐसा लग रहा है, माने काफी दिन लग सकता है। हम लोग तो कोशिश कर रहे हैं जैसे कि माने पब्लिक को असुविधा ना हो, इसीलिए थोड़ा हम लोग बैरिकेड लगा दिया है इधर में लोकल आदमी का हेल्प से, तो सभी को सतर्क कर दिया।
जीटीए क्षेत्रका सरकारी कर्मचारीहरूले निष्ठापूर्वक कार्य गरी पहाडको नयाँ व्यवस्थालाई सफल बनाई सरकारलाई दिएको चुनौतीसम्म पुग्न सक्षम हुन पर्ने आज जकसका नेतृत्वहरूले एक पत्रकार सम्मेलनमा बताएका छन्।
पहाडको विकासको निम्ति गठन भएको नयाँ व्यवस्था जीटीएमा सरकारी कर्मचारीहरूले पनि निष्ठापूर्वक कार्य गरी व्यवस्थालाई सठिक ढंगमा चलायमान गराउन मद्दत गर्न पर्ने आज एक पत्रकार सम्मेलनमा जनमुक्ति कर्मचारी संगठन कालेबुङ महकुमा समितिका अध्यक्ष खड्ग विक्रम सुब्बा, संयुक्त सचिव अनुप लामा अनि प्रचार प्रसार सचिव हेमचन्द्र सुब्बाले बताएका छन्। नयाँ व्यवस्था जीटीएलाई सफल गराउन जीटीए सभासदहरू, सरकारी कर्मचारीहरू र समस्त जनताको महत्वपूर्ण दायित्व रहेको छ भन्दै यसलाई पहाड़मा असल ढंगले कार्यान्वयन गर्न सबै पक्षले उचित पहल गर्न पर्ने उनीहरूको भनाइ छ। सरकारी कर्मचारीहरूलाई विशेष रूपले सम्बोधन गर्दै कर्मचारीहरूले सेवा भावनाले निष्ठापूर्वक कार्य गर्न पर्ने, जनतालाई कुनै पनि समय सरकारी कर्मचारी पक्षबाट उपलब्ध हुने सेवा इच्छा शक्तिले प्रदान गर्न सक्नुपर्ने र सरकारी नियम मुताबिक समयमा र समयसम्म कार्यालयमा उपलब्ध रहनुपर्ने जनमुक्ति कर्मचारी संगठन कालेबुङ महकुमा समितिका अध्यक्ष खड्ग विक्रम सुब्बाले बताएका छन्। यता आन्दोलनको समय गठन भएको जनमुक्ति कर्मचारी संगठनले सांगठनिक रूपले नै भविष्यमा पनि कार्य गर्न पाउनुपर्ने भन्दै संगठनलाई तोड्न कुनै पनि विभागीय अधिकारीले चाप दिन नपाउने प्रचार प्रसार सचिव हेमचन्द्र सुब्बाले बताएका छन्।
स्थानीय इन्डो टिबेटन स्कुलका 12औं श्रेणीमा अध्ययनरत छात्र सन्दीप गुरुङलाई ब्लड क्यान्सर भएको कारण उनको अवस्था चिन्ताजनक रहेको छ। उपचारको निम्ति हु केयर्सले कालेबुङे जनता अघि आर्थिक सहयोग प्रदान गरिदिने अपील गरेका छन्।
18 वर्षको कलिलो उमेरमा नै सन्दीप गुरुङलाई ब्लड क्यान्सर जस्तो घातक रोगले थलिआएको छ। कालेबुङको इन्डो टिबेटन स्कुलमा 12औं श्रेणीमा अध्ययनरत छात्र सन्दीप गुरुङको राम्रो अध्ययन गरी यसपालिको परीक्षामा सफल हुने कोसिस अचानक बदलिएर अस्पतालको पलङमा स्वस्थ जीवन पुनर्स्थापन गर्ने कोसिस सुरु भएको छ।
उनी केही दिन अघिसम्म हु केयर्सका सदस्यहरूसँग रहेर बजारका अनाथ र सहाराहीन मानिसहरूको सेवामा लागेका थिए। हु केयर्सका सदस्यहरूले बताएअनुसार सन्दीप गुरुङमा ठूलो सेवाको भावना थियो। उनले स्वेच्छाले अघि आई स्वास्थ्य शिविर र जनसेवा कार्यक्रमहरूमा मद्दत गर्ने गर्दथे। तर आज उनी आफै अस्पतालमा अस्वस्थ भई थलिएका छन्। उनी कालेबुङ महकुमाको गिडाब्लिङ रियोन निवासी हुन्। परिवारको आर्थिक अवस्था पनि शोचनीय रहेको छ भने उनलाई लागेको ब्लड क्यान्सर जस्तो रोगको उपचार गर्न परिवार पक्ष असमर्थ छन्। अहिले हु केयर्सका सदस्यहरूले नै उनको प्राथमिक उपचार गराइरहेका छन्। आज नै उनलाई कालेबुङ महकुमा अस्पतालबाट उत्तर बंगाल मेडिकल कलेजमा पठाइएको छ। केही दिनको उपचार पछि उनलाई भ्यालुर लान पर्ने भएको छ। उनको उपचारको निम्ति चाहिने खर्च जोहो गर्न हु केयर्सले कालेबुङका सबै जनता अघि आर्थिक सहयोग गरिदिने अपील गरेका छन्।
तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनुहोस् उसलाई, किनभने उसको फ्यामिली कन्डिसन राम्रो छैन। हामीले यतिन्जेलसम्म गर्दैछौँ, अझै अब भविष्यमा गर्छौँ। सायद डम्बर चोकमा 13th of अगस्तमा उसको लागि डोनेसन क्याम्प पनि राख्दैछौँ। स्पेसली टिम हु केयर्सको तर्फबाट हामी रिक्वेस्ट गर्छौँ सबैजनालाई, तपाईँले आफ्नो जसरी हुन्छ कस्तो प्रकारले हुन्छ सपोर्ट गरेर सन्दीप गुरुङलाई बचाउने हामी अपिल गर्न चाहन्छौँ।
कालेबुङको K1X welfare क्लबले सुदूर क्षेत्रका असहाय रोगीहरूको सेवा गर्न एम्बुलेन्स भ्यान प्रदान गर्ने उद्देश्यले भोलिदेखि विभिन्न स्कुलहरूमा गएर खाता बिक्री गर्ने क्लबका सहसचिव प्रवेश तामाङले बताएका छन्।
कालेबुङको नवगठित K1X welfare क्लबले सुदूर तथा दुर्गम क्षेत्रका असहाय रोगीहरूलाई सहयोग गर्न एउटा एम्बुलेन्स भ्यान उपलब्ध गराउने योजना बनाएको छ। उक्त एम्बुलेन्स भ्यान किन्न क्लबले 5 लाख खाताहरू कलकत्ताबाट छपाएर क्षेत्रको विभिन्न पाठशालाहरूमा बिक्री गर्ने भएको छ। उक्त बिक्रीबाट संकलन भएको राशि जोहो गरी क्लबले एउटा एम्बुलेन्स भ्यान किनी रोगीहरूको सेवामा राखिने आज बताएको छ। आज एक भेटमा क्लबका सचिव प्रताप शर्माले आफूहरूले गरेको कार्यमा सहयोग पुर्याउन सम्पूर्ण विद्यार्थी अनि अभिभावक र विभिन्न पाठशालाहरूको सहयोग चाहेको बताउँदै सबै पक्ष नै अघि आएर क्लबको कार्यलाई सहयोग गरिदिने अपील गरेका छन्। भोलिदेखि क्लबले कालेबुङको विभिन्न पाठशालाहरूमा गएर खाता बिक्री गर्ने भएको छ।
हामीलाई उनीहरूले सपोर्ट दिने भनेर ठुलो एउटा हामीलाई आशा दिएको छौँ। आशा राख्छु कि पब्लिकले पनि हामीलाई अलिकति सपोर्ट दिनुहुन्छ होला।
यो क्लब चाहिँ एउटा यस्तो वेलफेयर क्लब हो जसमा चाहिँ हाम्रो हिल्सको जति पनि युथहरू छ यो सबैले गर्दा हुनसक्छ। अन्त हामीलाई तपाईँहरूको सपोर्ट चाहिएको छ है।
जति पनि सोसियलमा हामीले धेरै इम्पोर्टेन्स दिएका छौँ। भोलिदेखि हाम्रो भिजिट स्कुलहरू भिजिट गर्नेछौँ हामी। त्यसमा अब हामीलाई स्टुडेन्ट, प्रिन्सिपल सबैको सहयोगको एकदम जरुरी छ। भोलिको दिनमा सबैले सहयोग गरिदिन्छ भनेर हामी यो आशा राख्दछौँ।
विगत एक वर्ष अघिदेखि क्षेत्रमा भएको बिजुली अनियमितताको कारण रुष्ट भएका खरसाङ सेन्ट मेरिजका उपभोक्ताहरूले क्षेत्रीय विद्युत कार्यालयमा घेराउ गरेका छन्।
विगत एक वर्षभन्दा पनि अघिदेखि भइरहेको बिजुली बत्ती अनियमितताको कारण खरसाङ स्थित सन्त मेरिजका जनताले धेरै असुविधाको सामना गर्न परिरहेकै फलस्वरूप सोमबार तिनीहरू सडकमा ओर्लिए। 24 घण्टामा पनि केवल 4 घण्टा पनि राम्ररी बत्ती बाल्न पाउँदैन भन्दै सन्त मेरिजका जनताले आफूहरूको आक्रोश प्रदर्शन गर्दै स्थानीय विद्युत कार्यालय नै घेराउ गरेको छ। क्षेत्रीय उपभोक्ताहरूको दावी अनुसार गत जुलाई महिनामा सम्पूर्ण सन्त मेरिजभरि 16 दिन बत्ती आएन। बाँकी दिन पनि पूर्ण रूपले मानिसहरूले बत्तीको उज्यालो देख्न पाएनन्। यसको जम्मै जिम्मेवार विभागीय अधिकारीहरूको भन्दै झट्टै यहाँको दीर्घ दिनदेखिको यो बत्तीको समस्यालाई समाधान गर्ने मागमा गाउँलेहरूले नारा लगाए औ झट्ट विभागका डीआईलाई जनता समक्ष प्रस्तुत गर्ने माग गरे। यद्यपि उक्त दिन कार्यालयमा डीआई नभएकोले तिनलाई त्यहाँ प्रस्तुत गर्न असमर्थ रहेको जानकारी विभागका एआई दिपेन खवासले दिए। तरै पनि जनता एआईको कुरालाई मान्न तयार भएनन्। अन्तमा विभागीय पक्षले 3 दिनभित्रमा क्षेत्रको विद्युत समस्या समाधान गर्ने वचन दिए भने जनताको माग अनुसार लिखित आश्वासन पनि दिए। यदि 3 दिनभित्रमा पनि समस्याको समाधान नगरी जनताले जे पनि कारवाही गर्न सक्छन् भन्ने दरिलो आश्वासन पनि विभाग पक्षले दिएको छ। यस अवधि प्राय आधा घण्टा भन्दा धेर गाडी यातायातमा पनि बाधा देखियो, तर जनताले अन्तमा जाम भने खोलिदिए। घटनाको खबर सुन्न साथै खरसाङ प्रहरी कार्यालयबाट ओसी विजय तामाङ सहित पुलिसका अन्य अधिकारीहरू तथा पुलिसको एक टोलीलाई घटनास्थलमा ल्याई स्थिति नियन्त्रणमा ल्याएको थियो।
पछि सम्बन्धित विभागबाट लिखित आश्वासन पाएपछि जनताले घेराउ कार्यक्रमलाई स्थगित गरिदिए। जनताले गरेको प्रतिवादकै फलस्वरूप हिजो नै सन्त मेरिज क्षेत्रमा 11,000 भोल्टको ट्रान्सफर्मर लगिएको थाहा लागेको छ। यसलाई जडान गर्ने कार्य पनि चाँडै सुरु गरिने विभागीय पक्षले जानकारी दिएका छन्।
आज स्थानीय केकेवाईएस भवनमा भेटघाट प्रकाशनद्वारा आयोजित लोकार्पण कार्यक्रममा लेखक रेभरेन्ड निर्वाण आमोस सुब्बाद्वारा लिखित मन्ढोक औषधि मूलक पुस्तकको विमोचन भएको छ।